एक्सन पार्टी होइन, यो पार्टी अब पनि अब म आजको दिनमा तपाईँहरूलाई है सम्पूर्ण जनालाई म भन्छु कि म पार्टीमा एक्टिभ छुइनँ होइन, र एक्टिभ छुइनँ र यो पनि म अब लिखित रूपमा मेरो रेडी नै छ, म झट्टै नै अब रेजिग्नेसन दिनेवाला छु होइन, दिनेवाला छु। अब यहाँबाट चाहिँ म डिक्लेयरै गर्छु कि म अब सिटिजन एक्सन पार्टीबाट चाहिँ म रिजाइन दिँदैछु। किनभनेदेखि गणेश राईजीको वक्तव्य पनि यस्तो खालको कि तिनीहरूलाई एक एकजनाको हिसाब किताब हुन्छ। अब हामी जाँदैन, उनीहरूले टास्क फोर्स बनाउने अघि बिहानको हेर्दाखेरि अब ऊ पनि अब त्यो संविधानदेखि बाहिर जाने कुरा, ऊ आफै सुरक्षा गर्ने हामी भने चाहिँ त्यो त सिधै कुरा के हो भन्दाखेरि त आतङ्कवादी पाल्ने कुरा जस्तो जस्तो बुझिन्छ नि त। अब यो चाहिँ हाम्रो सुधार गर्नेले त जबसम्म सुधार गरेर तपाईँको सरकार हाम्रो अथवा सिक्किममा चाहिँ नयाँ पार्टीको सरकार हुँदैन त्यति बेला यही पुलिस प्रशासनसँगै कसरी हुन्छ त्यसरी नै अब मिलेर हुन्छ कि झगडा परेर हुन्छ कि आन्दोलन हुन्छ, आन्दोलित भएर हुन्छ र राजनैतिक रणनीति तयार गरेर अगाडि बढ्नु पर्यो नि त। उहाँले एउटा टास्क फोर्स बनाउने कुरा गर्नुहुँदै थियो, आफ्नो रक्षा आफै गर्ने, पुरा ट्रेनिङ गर्ने। यो चाहिँ कस्तो भनेदेखि यो एक प्रकारको त्यो पाल्ने के अब गुन्डाहरू पाल्ने जस्तो कुराहरू बुझेँ मैले है उहाँको। र यस्तो खालको पार्टीमा चाहिँ म पनि बस्न चाहदिनँ होइन। हामी चाहन्छौँ कि पुलिसहरू जो उर्दीभित्र छ, जो आएर त्यहाँ वक्तव्य दिँदैछ, यो हामी पुलिसहरूलाई भन्छौँ, तर उनीहरू पनि पार्टीको दबाई हुन्छ क्या। जब चाहिँ परिवारको चाहिँ नि बोझ चाहिँ कन्धामा आउँछ नि, अच्छा अच्छाको चाहिँ नि सिद्धान्त डगमगाउँछ, त्यो कुरा चाहिँ नेताहरूले कहिले पनि भुलिनु हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई यति साह्रो दुःख लाग्यो आजको भिडियोमा होइन। उहाँले भन्नु कतिवटा कुरा त ठिकै हो, तर पनि अब यसरी टास्क यसरी हुँदैन क्या, यसरी चल्दैन। हामी समावेशी जे जस्तो छ सिक्किम जहाँ पुगेको छ त्यहाँबाटै राजनीति गर्नुपर्छ। जनताले बेसक भोट दिएन ठिकै छ, भोट एसकेएम पार्टीलाई दियो, तर जनताको बाध्यता, जनताले के सोचेर दियो उनीहरूको अधिकारभित्र पर्छ। जनताले एसकेएमलाई दियोस् कि एसडिएफलाई दियोस् कि त्यो जनताको इच्छाको कुरा हो। हामीले हामीलाई जनताले यस्तो गर्यो भनेर हामीलाई जनतालाई गुनासो गर्नु हुँदैन, किनभने जनताको उनीहरूको आफ्नो अधिकारको कुरा हुन्छ र अधिकार उनीहरूले दियो र जन्म दियो, एसकेएम पार्टीको सरकार बन्यो, ठिकै छ, केही पनि भन्नु छैन। तर यति नै हो, हिजो चाहिँ यति साह्रो त्यो पुलिस प्रशासनले चाहिँ यता है अब एसकेएम गभर्मेन्टलाई एकदम उयो गरिरहेको, जोगाइरहेको, फेरि यता के भन्छ यो एसकेएम पार्टीले चाहिँ पुलिसहरूको कुरा जोगाइरहेको, यो खालको कुराहरूले चाहिँ के छ भने यहाँतिर प्रशान्त गुरुङकोले पाउनुपर्ने न्यायको कुरा कहाँ गयो? यो बिचमा त्यो जुन घटनाहरू घट्यो अथवा जो जसले कुटाइ खायो, जो जसको अब एउटाले नेताले भन्दै थियो त्यहाँनिर हाम्रो शरीरमा पनि खुन छ, बग्छ, के के भन्दै थियो, खुन त सबैको शरीरमा हुन्छ नि, तर बस त्यो खुन चाहिँ कसरी आजको दिन अर्काको छोराछोरीको यसरी खुन बगाएको कसरी चाहिँ अब आजको दिन पुरा जिम्मा लिनुपर्छ, एसकेएम पार्टीले पुरा जिम्मा लिनुपर्छ। यो हिजोको अस्तिको जुन चाहिँ त्यो थानाको अगाडि जुन चाहिँ घटना घट्यो, किनभने तपाईँहरू पार्टी सरकारमा हुनुहुन्छ, गृहमन्त्री पार्टीको नायकै हुनुहुन्छ, त्यस कारणले यो घटनाको चाहिँ घटनादेखि चाहिँ भाग्नु पाउँदैन एसकेएम पार्टी, किनभने यो तपाईँहरूको जिम्मेदारी हो। त्यो मास्कको पछाडि लगाएर कतिजना अब यो मास्क लगाएर चाहिँ कतिजनालाई कुट्ने, अब यसरी कुटेर मान्छे ठिक पार्छु भन्ने त अब तपाईँहरूले सोच्नु भएन नि। हेर्नुहोस्, कहिले पनि मान्छेलाई चाहिँ कुटेर तपाईँहरू सत्तामा बसिरहनु चाहिँ सक्दैन, किनभनेदेखि चाहिँ यो चाहिँ कहीँ पनि भएको छैन संसारमा। त्यो जुन दिन चाहिँ सहने शक्तिले सीमा नाङ्छ नि, त्यो दिन चाहिँ तपाईँहरू पनि धराशायी हुन्छ नै हुन्छ। हेर्नुहोस्, त्यस कारणले के त सत्तामा हुँदा सुशासन कमसेकम होइन। आजको जनताको मुद्दाहरूमा कतिवटा भिडियोहरू बनिन्छ, तपाईँहरू एसकेएम पार्टीको प्रवक्ताहरूलाई जवाब दिनुहुन्छ। एकजना नौलो मैले देखेँ है, उहाँले अब सिमेन्टमा चिसो भुइँमा सुतेको कुनै के के कुरा गर्नुहुँदा हाम्रो एउटा नारी हुनुहुँदो रहेछ है, हाम्रो उहाँले हामी पनि बसेको जेल, त्यसमा केही पनि डाउट छैन। एसकेएम पार्टीको गोले साहबले पनि धेरै है, कार्यकर्ताले पनि धेरै सङ्घर्ष गरेको छ, सत्तामा त्यसै पुगेको छैन। जति सजिलो गणेश राईले भन्नुहुन्छ त्यति सजिलो एसकेएम पार्टी पनि सत्तामा पुगेको छैन, त्यसको सङ्घर्षको साथी हामी पनि हौँ। तर हिजोको कुरा दोहोऱ्याएर आज चाहिँ जनतालाई चाहिँ अत्याचार गर्नु चाहिँ हुँदैन। अब नारी विशेष के कुनै को सापकोटा के भनेको जस्तो लाग्यो, I'm very sorry, मैले नाम रिकग्नाइज गर्न सकिनँ है। तर के हो भनेदेखि यसमा चाहिँ तपाईँ नारीहरूलाई पुरा पाएको छ अरे, यो अरे त्यो अरे है। एउटा मैले सधैँ भन्छु, खालि पद ओगट्नु चाहिँ त्यो चाहिँ सशक्तिकरण होइन होइन। त्यो तपाईँहरूले ठुलो ठुलो हुन्छ, आज कुनै कति नारी दियो अरे के अरे भनेर। हिजो अस्ति टिकटको बेलामा चाहिँ के भयो, एसडिएफ पार्टी सरकार हुँदाखेरि 10 जना के 8 4 जना त एमएलए 2 जना 2 जना मन्त्री भएको थियो। हिजो अस्तिको हालत के भयो, एउटालाई पनि टिकट दियो। नारीहरूको यस्तै नारी कार्यकर्ता त अथवा चेली कार्यकर्ता अथवा वुमेन्स लिडरहरूको यस्तै हाम्रो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ क्या त्यो ठाउँमा छैनौँ, नीति निर्माण गर्ने ठाउँमा चाहिँ हुँदैन। हेर्नुहोस्, 21 33% रिजर्भेसन आउँदैछ, तर नारीहरूको यस्तै राजनैतिकमा भूमिका रहिरह्यो भने चाहिँ नि भोलिको दिन जब 33% रिजर्भेसन भएर यहाँ पनि 32वटा सिटमा 10-11वटा चाहिँ जब चेलीहरू चाहिन्छ, यहाँ नारीहरू चाहिन्छ नि, त्यति बेला चाहिँ त्यही हिजो अस्तिको जस्ता राज्यसभाको एमपीको छोरी, मन्त्रीको बुढी, मुख्यमन्त्रीको बुढीहरू आएर चाहिँ नि उनीहरूै हुन्छ नीति निर्माण गर्ने ठाउँमा, बुझ्नुभयो होला नि। त्यस कारणले गर्दाखेरि राजनीति के को लागि गर्दैछौँ त्यो चाहिँ अलिकति क्लियर हुनुपर्छ हाम्रो नारीहरू पनि। अन्त नारीले मौका पायो भन्दैमा है अब सबै कुरा बिर्सेर चाहिँ पार्टीको गुणगान गर्ने होइन। किनभनेदेखि पार्टीको गुणगान गरेर के प्रशान्त गुरुङहरू हिजो त्यो उसको परिवार मसँगै हिँडेको 19मा के भयो आजको दिनमा हेर्नुहोस्। त्यस कारणले अब यहाँ पुरन गुरुङ चाहिँ हाम्रो एमएलए हुनुहुन्छ है, यहाँ चाहिँ मन्त्री हुनुहुन्छ। पहिला एसडिएफको टाइममा चाहिँ म त एसडिएफको सिपाही हुँ, सिपाही हुँ भन्दै हिँड्थ्यो। अब अहिले एसडिएफको सिपाही गएर पर सेनापति भएको छ। के उसले चाहिँ यहाँनिर प्रशान्त गुरुङको सुरक्षा गर्न सक्यो? सक्दैन। यो कसैले कसैको तपाईँको सुरक्षा गर्दैन। त्यसकारण हाम्रो नारीहरूले पनि अलिकति भए पनि हो चेतनशील भएर राजनीति गर्नु पर्यो। त्यो चेयरम्यान पाउनु, त्यो पाउनु भने त त्यस्तोको लागि राजनीति गर्ने हो भने के राजनीति गर्नु हो? अब हुरुरमा कुद्यो होला, के भएर अब ब्यालेन्स गरे होला, अब यसो ठुस्किन्छ कि भनेर दियो होला नि त। त्यसमा त्यस्तो ठुलो के चाहिँ एचिभ चाहिँ के चाहिँ गर्यो तपाईँहरूले जनताको लागि? त्यो जनताको यस्तो खालको जर्जर लाग्दो हाम्रो आर्थिक अवस्थामा चाहिँ तपाईँहरू गाडीमा चढेर घुमेर जनताको लागि के तामा तास्नुहुन्छ? आजभन्दा 15 वर्ष अगाडि नै त्यति बेला बत्ती बल्थ्यो नि चेयरम्यानहरूको, त्यति बेला नै भन्थ्यो क्या हो, पिँधमा चाहिँ नि बत्ती बाल्ने जुनकेरीले भन्छ जति काम गर्छ त्यति पनि त्यो के भन्छ त्यो चाहिँ टुप्पा टाउकोमा बत्ती बाल्ने मान्छेले चाहिँ गर्दैन भनेर चाहिँ विचारधारा अन्तर्गत चाहिँ हामीले चाहिँ एसडिएफ पार्टी छोडेको मान्छेहरू, हामी एसकेएममा चाहिँ सघाएको मान्छेहरू।